भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै यसको निष्पक्षता, उद्देश्य र कार्यान्वयनमाथि बहस सुरु भएको छ। आयोगलाई दुवै दिनका घटनाको सत्य तथ्य पहिचान गरी समग्र प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिइएको भए पनि उसले मुख्यतः भदौ 23 गतेका घटनालाई मात्र प्राथमिकता दिएको देखिएको छ। आयोगले भदौ 23 गतेका घटनामा राज्य पक्षको भूमिकालाई मुख्य रूपमा औल्याउँदै तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख र प्रमुख जिल्ला अधिकारी सहित उच्च पदस्थ अधिकारीहरूलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। यस सिफारिसले प्रतिवेदनलाई केवल तथ्यगत दस्तावेज नभई राजनैतिक प्रभाव पार्ने औजारका रूपमा पनि व्याख्या गर्न थालिएको छ। प्रतिवेदनको विवादास्पद पक्ष भदौ 24 गते देशभर भएका हिंसात्मक घटनाहरूको बेवास्ता हो। सो दिन विभिन्न स्थानमा आगजनी, तोडफोड र लुटपाटका घटनाहरू व्यापक रूपमा भएका थिए। यस्ता घटनाहरूमा संलग्न व्यक्तिहरूको पहिचान र कारवाहीको सिफारिस गर्न आयोग असफल देखिएको छ। आयोगले यसलाई प्रमाण र समय अभावका कारण सम्भव नभएको जनाएको छ, तर आलोचकहरू यसलाई नियतगत कमजोरीका रूपमा व्याख्या गरिरहेका छन्। यही विषयले प्रतिवेदनमाथि सबैभन्दा ठूलो प्रश्न खडा गरेको छ कि आयोगले एकतर्फी रूपमा घटनाको व्याख्या गरेको हो? यदि भदौ 23 का घटनामा राज्य पक्षलाई जिम्मेवार ठहर्याउने आधार पर्याप्त थियो भने भदौ 24 का घटनामा संलग्न समूह वा व्यक्तिहरूको पहिचान किन हुन सकेन? यसले आयोगको अनुसन्धानको गहिराई र निष्पक्षता दुवैमाथि शङ्का उत्पन्न गरेको छ। राजनैतिक रूपमा हेर्दा प्रतिवेदनले सत्ता पक्ष र प्रतिपक्षबीच स्पष्ट ध्रुवीकरण सिर्जना गरेको छ। नयाँ सरकारको नेतृत्व गरिरहेको दल, जसले यस आन्दोलनको स्वामित्व लिएको घोषणा गरिसकेको छ, प्रतिवेदनबारे उल्लेखनीय रूपमा मौन देखिएको छ। यसअघि ससाना घटनामा समेत तीव्र प्रतिक्रिया जनाउने नेताहरू अहिले पूर्ण अध्ययनपछि मात्र प्रतिक्रिया दिने भन्दै पन्छिनु स्वयंमा अर्थपूर्ण मानिएको छ। यसले उनीहरू प्रतिवेदनको निष्कर्षप्रति पूर्णतः सहज नभएको संकेत गर्छ। तत्कालीन सरकारको नेतृत्व गरेको दल भने प्रतिवेदनप्रति खुला रूपमा आक्रोशित देखिएको छ। दलका शीर्ष नेताहरूले आयोग गठन प्रक्रियादेखि नै यसको निष्पक्षतामाथि प्रश्न उठाउँदै आएका थिए। प्रतिवेदन सार्वजनिक भएपछि ती आरोपहरू झनै तीव्र भएका छन्। उनीहरूले आयोगमा पूर्वाग्रह बोकेका व्यक्तिहरू समावेश गरिएको र सुरुदेखि नै निश्चित निष्कर्षतर्फ लक्षित भएर काम गरिएको दावी गरेका छन्। तत्कालीन प्रधानमन्त्री विरुद्ध नै फौजदारी मुद्दा चलाउन सिफारिस गरिनु राजनैतिक रूपमा संवेदनशील मात्र नभई कानूनी रूपमा पनि विवादास्पद विषय बन्ने देखिन्छ। यसले आगामी दिनमा न्यायिक बहस र राजनैतिक द्वन्द्व दुवैलाई चर्काउने सम्भावना छ। यसबीच एउटा महत्त्वपूर्ण प्रश्न अझै अनुत्तरित छ, यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने। नेपालमा विगतका धेरै आयोगका प्रतिवेदनहरू सार्वजनिक भए पनि कार्यान्वयनको चरणमा पुग्दा राजनैतिक सम्झौता र दबावका कारण थन्किने गरेको इतिहास छ। कार्की आयोगको प्रतिवेदन पनि त्यही बाटोमा जान्छ कि वास्तवमै कानुनी प्रक्रिया अघि बढ्छ भन्ने कुरा अबको राजनैतिक इच्छा शक्तिमा निर्भर हुनेछ। प्रतिवेदनमा सत्तारूढ दल मौन देखिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्की आयोगको गठन नै आफ्नो पार्टी र सरकार विरुद्ध लक्षित रहेको बताएका छन्। आयोग गठन हुनुअघि नै मिडिया र सार्वजनिक रूपमा आफ्नो पार्टी विरुद्ध विषाक्त र आग्रहपूर्ण धारणा राख्ने तथा पहिल्यै फैसला सुनाइसकेका व्यक्तिहरूलाई छानेर आयोगमा राखिएको ओलीको आक्रोश छ। एमालेका महासचिव शङ्कर पोखरेलले पनि मिडिया मार्फत प्रतिवेदन सार्वजनिक भएपछि आयोगको निष्पक्षतामाथि प्रश्न उठाएका छन्। उनले कार्की आयोगले भदौ 23 र 24 गतेको आन्दोलनको निष्पक्ष छानबिन हुँदैन भनेर यसअघि भनेको कुरालाई पुष्टि हुने गरी प्रतिवेदन आएको टिप्पणी गरेका हुन्। समग्रमा हेर्दा यो प्रतिवेदन केवल एउटा घटनाको छानबिन रिपोर्ट मात्र नभई नेपालको समकालीन राजनैतिक शक्ति सन्तुलन, उत्तरदायित्व र न्याय प्रणालीको परीक्षण पनि हो। यदि यसलाई निष्पक्ष र समग्र रूपमा कार्यान्वयन गरिएन भने यसले न्यायको खोजी भन्दा पनि राजनैतिक प्रतिशोधको आरोपलाई बल पुर्याउने जोखिम उत्तिकै रहन्छ।